म महेश थुलुङको एउटा गीत गाउँछु। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। केवल बानियाँ, घर झापा। अब यहाँ चाहिँ स्वास्थ्य उपचारको लागि आएको हो। वैदेशिक रोजगारमा जानुभन्दा पहिला चाहिँ अब ताप्लेजुङमा अब त्यति जन्मियो हुर्कियो, अब त्यतितिर अब कुटो कोदालो अब किसान काम पनि गरियो। अब त्यहाँको चाहिँ मैले अब प्लस टूसम्म अध्ययन उहीँ गरेको होइन। अनि त्यस पछाडि चाहिँ अब गायक बन्छु भनेर चाहिँ निक्लेको खासमा चाहिँ। त्यहाँदेखि निक्लेर म बिर्तामोडमा आएर 2 महिना सङ्गीत सिकेँ। 2 महिना सङ्गीत सिके पछाडि चाहिँ अब आर्थिक अवस्था अलिक कमजोर, अनि बाहिर जाने पनि सोच भइरहेको थियो, बिचमा बाहिर गइहालेँ। अनि त्यस पछाडि चाहिँ अब बाहिरै 3 वर्ष बसेँ। सङ्गीत त्यही त, सङ्गीत अब एउटा कलाकार बन्ने सोख थियो। 2 महिना सङ्गीत सिक्दा सिक्दै बिचमै मैले छोडेँ, कखरा जस्तो मात्रै भयो होइन। अब सङ्गीतलाई मैले गहिरैमा पुगेर बुझ्ने मौकै पाइनँ। अनि त्यसरी विदेश गएँ। विदेशबाट आएपछि तब यस्तो भएर आएँ म होइन। अब सङ्गीत सिक्ने पनि अब वृद्ध बुबा आमा हुनुहुन्थ्यो, अब उता गएर पनि काम पनि गर्नुपर्ने, सङ्गीत पनि सिक्नुपर्ने। अनि बरु अब दुईतिरै भएन, अब केही चाहिँ कमाउनु पऱ्यो, पहिला कमाएर आएर चाहिँ बरु सङ्गीत सिक्नु पऱ्यो भन्ने सोचेर चाहिँ म विदेश गएको खासमा चाहिँ। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा। अब त्यो 5-6 वर्षसम्म त्यहीँ अल्झेर बस्दा पनि अब मलाई अलिक गाह्रो हुने भयो। अनि अब पहिला चाहिँ केही कमाउँछु, पहिला केही गर्छु, पछिका दिनमा 2-3 वर्ष बसेर आएर पनि त फेरि सङ्गीत सिकेर केही गर्न सकिन्छ भनेर गएको खासमा चाहिँ। विदेश त अब पासपोर्ट बनाइयो, यहाँ काठमाडौँमा ट्रान्सलमेन्ट बनाउनु पासपोर्ट पेसेँ मैले। अब केही समय लाग्यो, अनि भिसा आयो। भिसा आएपछि चाहिँ म बाहिर मलेसिया गएको खासमा। म चाहिँ मेसिन अपरेटर हो, 8-10 घन्टा मेसिनमै उभिएर काम गर्नु पर्थ्यो। 3 वर्षसम्म काम गर्ने, स्वास्थ्य अवस्था ठिकै थियो। 4 वर्ष 1 वर्ष थपेँ, 1 महिना काम गर्दा ठिकै थियो, अर्को महिनामा खुट्टा दुख्न सुरु गर्यो। अनि त्यहाँको सामान्य क्लिनिक औषधि खाएँ, काम गरेन। अनि एउटा सुल्तान इस्माइल हस्पिटल भन्ने छ, त्यहाँ उपचार गरेँ। त्यहाँ उपचार गर्दाखेरि चाहिँ त्यति बेला टिकट कन्फर्म हुन्छ, किन मेरो खुट्टा कालो भएर आउँदै थियो, यहाँ डिस्कलर भएर उताबाट आयो। अनि त्यस पछाडि चाहिँ त्यहाँबाट मलाई कम्पनीले रेफर गरेर मैले सुल्तान इस्माइल हस्पिटलमा त्यहाँ उपचार गरेँ। 3 वर्ष काम गरेँ। त्यो उपचार गर्दै गरेको सिलसिलामा चाहिँ मेरो खुट्टा चाहिँ अब डिस्कलर हुँदै आयो। अनि मलाई अर्को रेफर गरेर अर्को हस्पिटलतिर लगियो। त्यो हस्पिटलमा पनि 3-4 दिन इलाज गर्दाखेरि भएन। अनि नभएपछि चाहिँ अनि म नेपाल निक्लेँ। नेपाल निक्लेर पनि अब यहाँ आएर नर्भिक, टिचिङ, आयुर्वेद सबैतिर जाँदाखेरि कहीँ भएन, अन्तिममा काटेरै फाल्नु पर्यो। अनि त्यसको लगत्तै अहिले चाहिँ यसमा अर्को समस्या आएको छ भनेको म अपरेसन गरेर घर गएँ है। अब ताप्लेजुङ जाने कुरा भएन, म झापामै बसेँ। म झापामा दिदीको घरमा बसेँ 3 वर्षसम्म। अनि त्यस पछाडि चाहिँ त्यति बेलादेखि खुट्टा दुख्थ्यो। घरतिर त अब सर अब मेरो आर्थिक अवस्था कमजोर नै हो होइन। म चाहिँ अब उताबाट चाहिँ आएँ, पहाडबाट आइहालेँ। यता भनेको बसाइ भनेको श्रीमती झापामा एक्लै होइन। पहाडमा बुवा हुनुहुन्थ्यो। म बुवा के अरे म विदेशमा हुँदै बुवा खस्नुभयो, विदेशमा हुँदै दिदी पनि खस्नुभयो। 1 वर्ष म बुवा खसेपछि त फर्किनँ, त्यो बिचमा अब बुवालाई भेट्ने कुरा भएन, टाढाको कुरा हो होइन। अनि म अरू 1 वर्ष 2-3 वर्ष बसेँ। अनि त्यस पछाडि नेपाल निक्लेको खासमा चाहिँ। अनि नेपाल आएर पनि अब त्यही भयो। अनि त्यस पछाडि अब आएपछि श्रीमतीले छोडिन्, खुट्टा काटेपछि श्रीमतीले छोडिन्। त्यस पछाडि चाहिँ यसले केही गर्न सक्दैन भन्ने नै होला। पहिला ठिक थियो, राम्रो थियो सम्बन्ध। जब खुट्टा काटेपछि चाहिँ अब शब्दशैली परिवर्तन भयो। अब झुकेर पनि गइन्, म पासपोर्ट पस्छु, अब विदेश जान्छु, कमाउँछु, तपाईँले गर्न सक्नुहुन्न भने पछाडि विदेश गएको होइन चाहिँ अर्कैसँग गएको रहेछन् होइन। अब दुबई जान्छु भनेको मेरो आलो घाउ थियो होइन। अब अरू अरूले पनि प्रोसेस चाल्दै अब त्यो पासपोर्ट बनायो, पासपोर्ट बनाएपछि अरू त के भयो मलाई थाहा भएन होइन। अनि त्यस पछाडि विदेश गएको रहेछन् पछि थाहा भयो। अनि त्यस पछाडि चाहिँ अब बहिनीको पनि किडनी फेल भयो दुइटै। अनि बहिनीलाई पनि किडनी दिन भनेर नेसनल किडनी सेन्टर आएर पनि चेकअप गरेको म, तर त्यो पनि भएन र बहिनी पनि एक्सपायर भयो होइन। म चाहिँ 2065 साल साउनमा यता आएको होइन। भदौमा अपरेसन गरेर फाल्नु पऱ्यो। अनि मङ्सिरमा श्रीमतीले छोडेको हो मेरो चाहिँ।
अनि त्यस पछाडि चाहिँ बहिनीलाई पनि समस्या भयो 68 सालमा, अनि बहिनी पनि एक्सपायर भई। त्यहाँदेखि मेरो सँगसँगै त्यति बेलैदेखि खुट्टाको पनि पीडा थियो। अनि वृन्दावनमा धेरैतिर हस्पिटल धेरैतिर चारेँ, धेरैतिर औषधि उपचार गरेँ, भएन। अनि इन्डिया गएँ, इन्डिया गएर पनि गरेँ, त्यहाँ पनि भएन। अनि त्यस पछाडि चाहिँ त्यहाँबाट घाउ देखा पऱ्यो। घाउ देखा परेर निरन्तर अहिले यहाँ टिचिङमा फलोअप गरिरहेको छु। अहिले चाहिँ टिचिङमा फलोअप गरिरहेको छु। अब खुट्टालाई बचाउने कोसिस भइरहेछ। अब डक्टरले डिबिटी भन्नुहुन्छ, नसा सर्कुलेसन भइरहेको छैन, नसाहरूमा गाँठो गाँठो आइरहेछ, भित्र ब्लकेज छ, खुलिएको छैन। 5 वर्ष निरन्तर उपचार गरिरहेको छ, खुट्टा डिस्कलर छ। अनि अहिले यहाँ माथि पनि दुईवटा घाउ आयो होइन, यो दुईवटा घाउ आयो। यसको चाहिँ टिचिङमा अपरेसन गरेको, आज अस्ति आइतबार गरेको, आज अब 5-6 दिनै भयो होइन। डेली ड्रेसिङ गर्दैछु, यसले गर्दा पनि मलाई पीडा भइरहेछ। अनि त्यसैको सिलसिलामा चाहिँ म काठमाडौँ आएर यो काठमाडौँको भड्खालोमा अहिले चाहिँ अब सङ्घर्ष गरिरहेको छु। विदेश बस्दा कमाइयो, विदेश बस्दा केही कमाएँ, झापामै एउटा घडेरी पनि जोडेको थिएँ, घर पनि बनाएको थियो। पछि त्यो श्रीमतीले बेचिन्, अब श्रीमतीले अलिअलि कुलुमकुम ल्याइन्। तर सत्य कुरा र यथार्थ गर्नुपर्दा चाहिँ त्यो सम्पत्ति मैले केही फर्काएँ, फर्काएको केही चाहिँ। अब यस्तो छ सर, त्यो घरलाई अहिले त धेरै पर्छ होइन, अब 60-70 लाखै पर्ला अहिले त। त्यतिलाई त अब 6 लाखमा बेचेको हो, अनि 2-3 लाखसम्म लिएर गयो कि उनीहरूले। त्यति लिँदाखेरि पछाडि मैले अलिकति फर्काएँ, अलिअलि लिएर गयो कि त्यो साँचो कुरा बोल्छु म, झुट गरेर बोल्दिनँ म। अहिले दोस्रो विवाह गरेको छु, मैले 68 सालमै बिहे गरेको। अहिले बच्चा पनि छ, 11 महिनाको अहिले सानो बालक छ। उसको पनि 2 महिनामा हर्निया देखा पऱ्यो। अनि उतै बिर्तामोडमा डक्टरसँग कुरा गर्दाखेरि हर्निया देखा परेको छ, अहिले अपरेसन गर्न मिल्दैन, 9-10 महिना क्रस हुनुपर्छ भनेपछि मेरो पनि फलोअप। अनि मैले काठमाडौँ ल्याएँ अस्ति भर्खरै, अनि कान्तिबाल अस्पतालमा बाबुको पनि अपरेसन गरियो। अहिले बाबुलाई ठिकै छ। अनि श्रीमती र बाबुलाई चाहिँ उतै छोडेको छु, किनभने म उनीहरूको घर गएको थिएँ चाहिँ। अहिले अब फेरि समस्या आउँदा म चाहिँ तत्काल आइहालेँ।
झापामा अहिले घर छ?
घर छैन सर अहिले चाहिँ, घर भन्नाले चाहिँ अब बसोबास चाहिँ अब भाडैमा छ अहिले हाम्रो होइन, झापामा घर छैन अहिले।
झापामा?
ससुरालीमा अहिले छोडेर आएको छु। अनि अब 2-4 दिन यसको उपचार गरेपछि काठमाडौँ नै लिएर अब काठमाडौँ नै बस्ने वातावरण एउटा बनाउँदैछु। अब मिडिया मार्फत कसैबाट एउटा सहयोग सपोर्ट लिएर होइन, त्यही पहलमा छु अहिले चाहिँ। अब स्वास्थ्य स्थिति गम्भीर छ। अब यो कमाउने जमाउने बेलामा अब यो एउटा दुःख र पीडाको सामना गरिरहेको छु अहिले चाहिँ। अब एउटा गुम्यो, अर्को चाहिँ नगुमे हुन्थ्यो, केही केही गर्छु भन्ने थियो मलाई होइन। एउटै टेकेर भए पनि जीवनमा म केही गर्छु भन्ने थियो, अझै पनि गर्छु नै भन्ने छ सानो चाहिँ, गर्दिनँ भन्ने त होइन। जीवनलाई हरेस पनि खाएको छैन मैले, तर एउटा पछि अर्को, अर्को पछि अर्को रोगले चाहिँ प्रताडित भएको छु। एउटा घाउ चाहिँ माथि आयो, अर्को आयो होइन। अब यसको लागि यसमा मैले चाहिँ समय तन मन धनले सबैले यसलाई दिइरहेको छु, अब दिनु पनि पर्ने बाध्यता यो छ होइन। अनि गर्न सकिरहेको केही छैन। अब मैले त्यो सानो बच्चालाई पनि हुर्काउनु पर्ने छ होला, अब उसको सिङ्गो भविष्य होइन। अब प्लस मेरो उपचार पनि सँगसँगै अब अगाडि बढाउनु पर्ने छ। समस्या त्यो छ अहिले चाहिँ। अब गर्न त यो बिमारी अवस्थामा गर्ने के र, तर पनि भर्सक सस्ती बाँच्यो भनेदेखि भोलिका दिनमा अब कुनै गीत सङ्गीत माध्यमबाट होस्, अनि अब केही आफूले केही कामहरू गरेर भए पनि जीवन गुजारा गर्ने हो। गर्न त त्योभन्दा ठुलो उपलब्धि भोलिका दिनमा अब गर्न सकिन्छ भने त आफ्नो ठाउँमा हुन्छ होइन। तर जिउनु नै सबैभन्दा ठुलो कुरा अहिले चाहिँ, अहिलेको क्षणमा चाहिँ जिउनु सबैभन्दा ठुलो कुरा छ मेरो लागि। जीवनसँग कसरी सङ्घर्ष गर्ने, अब त्यो बच्चालाई कसरी पढाउने, अब 3 जनाको परिवार हामीले पालिनु पऱ्यो होइन। अरू त हामी त अहिले 3 जनाको फ्यामिली हो होइन। हुन त अब जस्तो नातामा त धेरै हुन्छ, दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, मेरो आमा पनि हुनुहुन्छ, आमा ताप्लेजुङमै हुनुहुन्छ, अरू दाइहरू हुनुहुन्छ होइन। अब बुवा त बितिहाल्नुभयो। अब सम्बन्ध त लहरो त हाम्रो लामै छ। अब त्यस हिसाबले पनि मलाई आफन्तको सहयोगले पनि केही चाहिँ उपचार भयो, तर अब आफन्तहरूबाट सधैँबाट मैले लिने कुरा पनि भएन। अनि पछिका दिनमा चाहिँ अब अझै गम्भीर अवस्था के अरे कन्डिसन बन्दै गएपछि चाहिँ यो मिडियाको शरण लिएर पनि मैले थुप्रै मिडियामा अहिले चाहिँ एउटा भाइरल जस्तै भएर मिडियाको सपोर्टले चाहिँ देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई सहयोग गर्नुभएको छ। 3.5 लाख 4 लाख हाराहारीमा त्यो पनि आयो। तर अब ऋण र दिनका दुईवटा पाटा जोडिएको छ अहिले चाहिँ मेरो। थुप्रै अब मैले ऋणपान पनि गरिरहेको छु, ऋण पनि छ मसँग। अनि अब त्यसले उपचार गरिरहेको छु होइन। अब सामान्य खर्च जुटिरहेको छ, अब त्यो तर त्यसले पर्याप्त भइरहेको छैन। अब हस्पिटलहरूमा थुप्रै महँगो, पहिला पहिला चाहिँ अब मेरो खुट्टा गाडीमा जाँदाखेरि डमाडोल भएर सुनिने, अनि प्लेनमा आउनुपर्ने। अस्ति पनि गाडीमा जाँदाखेरि त्यही त्यसको एक त यहाँ घाउ आयो, फेरि आउनु पऱ्यो। अनि पहिला पहिला चाहिँ हस्पिटल के अरे होटलमा बस्नु पर्थ्यो। अनि होटलमा दिनमा बस्दाखेरि 1500-1600 2000सम्मको बिल उठ्ने।
अनि त्यसो गर्दाखेरि त महिनामा 1 लाख रुपियाँ खर्च हुने, त्यस्ता त वर्षौँ वर्षौँ गर्दाखेरि त अहिले त 20-25 लाखभन्दा बढी खर्च भइसक्यो। सुरु सुरुका दिनमा अब आउने जाने 50-60 हजार गर्दै गर्दै ऋण गरेँ, ऋण गरेर पनि गरेँ। अनि अब आफन्तले पनि सहयोग गरेँ। अब चाहिँ त्यो अहिले अन्तिममा सबै त्यो पनि भएन। अनि त्यसरी अहिले चाहिँ बाहिर आउन कारण त्यो हो। त्यसरी गर्दैछु अहिलेसम्म चाहिँ। श्रीमतीले त अब केही भनेकी छैनन् सर। जस्तो अब श्रीमतीले के भन्नु र, उसले साथ सहयोग दिइराखेकी छिन्। अब कहिले घाउ निको हुन्छ, कस्तो अप्ठ्यारो स्थिति पऱ्यो होइन, यस्तै त अब दुःखका बिलाउना कुराहरू भइरहन्छन् र त्यही त हो नि। त्यति बेला त सर अब हाम्रो भेट भएको भोलिपल्ट बिहे भएर गरेको होइन, भेट भएको पनि भोलिपल्ट बिहे गरेको। पहिला म अलिकति जेठान दाइलाई जोड्छु। मेरो जेठान दाइ दिल्ली गोर्साई, उहाँ र म एउटै संस्थामा काम गर्थ्यौँ, अपाङ्ग सङ्घमा, डिपियुमा होइन। अनि त्यहाँ गर्दाखेरि उहाँले मलाई चिन्नुहुन्थ्यो, मैले उहाँलाई चिनेको जानेको। अनि उहाँहरू बिचमा पनि पहिला कुराकानी भएर छ। अनि कुराकानी हुँदा जेठान दाइको छोरीको विवाह थियो, त्यहाँ गएको थिएँ, उनी पनि आएकी छिन्। अनि त्यही दिन सम्झौता भयो, भोलिपल्ट हामीले बिहा गऱ्यौँ। अब कारण चाहिँ अब पछि मैले सोधेँ, किन गरेको त, म अब यस्तो अवस्थामा थिएँ, मैले सोधेँ। त्यस्तो गर्दाखेरि अब मेरो भित्रदेखि दया पलायो तपाईँप्रति, किनभने अरू चाहिँ के अरे दुनियाँमा सशक्त छन् मान्छेहरू, काम गर्न सक्छन्, तपाईँ सक्नुहुन्न, तपाईँलाई सेवा गर्छु, तपाईँको पत्नीको रूपमा मैले स्वीकार्छु भनेर मलाई मनमैदेखि आयो। त्यसबाट मैले इच्छा गरेँ भनिन्। त्यसरी हामीले भोलिपल्ट विवाह गरेको। डक्टरले काटेर फाल्नैपर्छ भन्नु चाहिँ भएको छैन, बचाउनुपर्छ भन्नुभएको छ। तर अब ग्यारेन्टी चाहिँ गर्नुभएको छैन उहाँले। ग्यारेन्टी अब औषधि खानुहोस्, फलोअप नियमितमा आउनुहोस् भन्नुहुन्छ होइन, अपरेसन हुन सक्दैन भन्नुहुन्छ। घाउ छ, 5 वर्षदेखि घाउ हो, अब ड्रेसिङ गरिरहेको छु, पोल्छ, चिलचिलाउँछ, सुनिन्छ होइन। अब यसले दुःख दिइरहन्छ, कहिले निन्द्रा दिँदैन होइन। अब झमझमाउने, डिसब्यालेन्स भएर अप्ठ्यारो हुने, त्यो त भइरहन्छ। अब एउटा दुःख पीडा सँगसँगै होइन, तर पनि जीवन जिउनु छ। अब यसलाई सहेर खटेर अब जस्तो यसबाट बाहिर निस्किएर अझै पनि केही गर्छु भन्ने लागिरहेछ। जस्तो हिजो सहकारीमा काम गर्थेँ होइन, सहकारीमा काम गर्थेँ, म सहकारीको कर्मचारी हो। प्रज्वल अपाङ्ग तथा महिला बहुउद्देश्य सहकारी संस्था लिमिटेड अर्जुनधारा झापामा हो। अब सर यस्तो छ, मेरो यो पहिलो घाउ निको हुनु पऱ्यो। अनि अब अरू डक्टरसँग यहाँ अब सबै डक्टरसँग बुझ्नुपर्ने छ अझै पनि। अनि मेरो अब उता पनि होइन बसाइ छ, अब परिवारलाई, बाबुलाई, श्रीमतीलाई लिएर आएर यतै बस्ने योजना छ अब चाहिँ, किनभने यतै केही गर्ने, फलोअप गर्ने होइन। अब हिजोको दिनमा मैले एउटा सङ्गीततिर पनि रुचि राखेको थिएँ, भोलिको दिनमा अब गीत सङ्गीतहरू गीतहरू रेकर्ड गर्न पनि सोख छ। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। धन्यवाद। यो शारीरिक अवस्था चाहिँ अलिक गम्भीर अवस्थामा आइपुगेको छ अहिले चाहिँ। त्यसले गर्दाखेरि कहिले कहिले मन धेरै यतातिर बग्छ, पीडातिर, दुःखतिर। अब एउटा गुमाउँदाको चाहिँ हिजोको त्यो गुमाउँदाको पीडा, आज अर्को यो दुईवटा समस्या, यो घुँडादेखिको एउटा मुनि समस्या, अर्को माथि समस्या अपरेसन, अनि त्यसमा डेली ड्रेसिङ, त्यो पोलाइ दुखाइ घोचाइ होइन, त्यस्ता आरोह अवरोह उतार चढावले गर्दा चाहिँ अलिकति कहिले कहिले विचलित बनाउन खोज्छ। कहिले कहिले चाहिँ अब त्यस्तो पनि लाग्छ सर, अब भरोसा त जिन्दगीको छैन होइन, कति बेला के हुन्छ त्यो उपरवालाको हातमा छ, हाम्रो हातमा हुँदैन। अब मान्छेले जीवनमा यति नै बाँच्छु भन्ने पनि ग्यारेन्टी गर्न सक्दैन होइन। यस्तै हुन्छ, भोलिका दिनमा म यो गर्छु त्यो गर्छु भनेको सोची सम्झेन, तर एउटा दृढ सङ्कल्प र आत्मविश्वासको साथ चाहिँ मान्छे अघि बढ्नुपर्छ। मैले जीवनलाई एउटा पोजिटिभ ढङ्गबाट लिएको छु होइन, जीवनलाई सुन्दर फुलको रूपमा हेरेको छु। जीवन एउटा सृष्टिको रचना हो, त्यसभित्र छिरेर हामीले केही गर्नुपर्छ समाजका लागि, राष्ट्रका लागि भन्ने लागेको छ मलाई चाहिँ। मैले चाहिँ अझै पनि यो यसलाई निको पारेर पनि म एउटा साहित्यिक क्षेत्रबाट होस्, अर्थात् एउटा सङ्गीतको क्षेत्रबाट होस्, अर्थात् अन्य सामाजिक क्षेत्रबाट होस्, मैले के गर्न सक्छु भन्ने अझै लागेको छ। भोलिको दिनमा म केही न केही गर्छु नै भन्ने अझै पनि सोचेको छु मैले। सोच्न चाहिँ साहित्यलाई पर्खिन सक्ने क्षमता त होइन सर, तर मैले एउटा अनुभूति नामक एउटा उपन्यास लेखेको छु। त्यो चाहिँ विदेशबाट आए पछाडि चाहिँ जीवनमा अब के चाहिँ गर्ने त, अब सीमित अवस्थामा रहियो एउटा कोठामा होइन, आफूलाई एउटा त्यो आलो घाउमा आलो पीडामा चाहिँ देख्नुपर्दा चाहिँ अब बाहिर फेर काहीँ कुदेर, काहीँ हिँडेर, काहीँ चाहिँ दौडधुप गरेर कमाउन सक्ने क्षमता पनि बनेन। अनि के चाहिँ गर्ने त अब भन्दाखेरि बसेर एक दिन यस्तै लेख्दा लेख्दै म उपन्यासहरू अध्ययन गर्थेँ। मेरो धेरै पनि होइन, प्लस टूसम्मको अध्ययन हो, त्यस्तो धेरै जानकार होइन साहित्यप्रतिको। तर लेख्दै जाँदाखेरि चाहिँ एउटा उपन्यास बन्ने जस्तो देखेर मैले चाहिँ पुस्तकको रूपमा बनाएर 2069 साल फागुन 25 गते नारी दिवसको अवसरमा मैले चाहिँ एउटा पुस्तक विमोचन गरिसकेको छु। अब विशेष त अहिले मैले हिजोका दिनहरूमा काहीँ कसैसँग सपोर्ट सहयोग मागेको थिइनँ होइन। आजको यो दिनमा यो विकराल परिस्थितिमा म एउटा खड्किरहेको होइन अवस्थामा छु, तडपिरहेको अवस्थामा छु। अब मैले हिजोको दिनमा पनि थुप्रै मिडियाहरूमा साथ सहयोग मागेँ, मेरो स्वास्थ्यलाई बचाइदिनुहोस् र भोलिको दिनमा मैले केही गर्नु छ भनेर। र अझै पनि यही मिडिया मार्फत पनि यहाँहरू समक्ष म सहयोगको अपेक्षा राख्छु होइन। भोलिको दिनमा मैले केही गर्न सकौँ, मलाई सहयोग गरिदिनुहोस्। त्यो सहयोगी मनलाई मैले नमन पनि गरिरहेको छु र होइन उहाँहरूलाई धेरै धन्यवाद पनि दिएको छु। र अरू पनि सहयोगी मनहरू हुनुहुन्छ भनेदेखि मलाई सहयोग गरिदिनुहोस्। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।